हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला यी विद्वानको कुरा सुनौ।
महावीर पुनलाई मैले एउटा कुरा मात्रै जानकारी गराउन चाहन्छु। उनी 2007मा म्याग्यासेसे पुरस्कार पाएका हुन्। अमेरिकाले यो पुरस्कार उनलाई दिएको हो र त्यही पुरस्कार सन्दुक रुइतले पनि पाएका छन्। म्याग्यासेसे पुरस्कार यो अमेरिकाले स्थापित गरेको पुरस्कार हो। प्रतीकात्मक रूपमा यो गद्दारीको निम्ति दिइने पुरस्कार हो। प्रतीकात्मक, यदि मान्छेको आँखा छल्न अहिले यिनले साहित्य के चाहिँ तपाईँको अब के सिर्जना, वैज्ञानिक आविष्कार, दुनियाँभरि कुराहरू छन् होइन, त्यो त मान्छेलाई छल्ने कुरा हो। तर स्पिरिट के हो भन्छ भने म्याग्यासेसे पुरस्कार भनेको देशप्रतिको गद्दारी र देशभक्तहरूका विरुद्ध जो चाहिँ तपाईँको एउटा दलालले गर्छ त्यसको प्रतीकात्मक पुरस्कारको रूपमा अमेरिकाले स्थापना गरेको थियो।
हाम्रा देशका विद्वानहरूको मति भ्रष्ट किन भएको होला हैन, किन चाहिँ यिनीहरूको दिमाग बिग्रेको होला भन्छु क्या म चाहिँ हैन। केही पाउँदैनन् हैन। कुन मान्छेलाई चाहिँ प्रहार गर्दाखेरि चाहिँ आफू चाहिँ हाइलाइटमा आउन सकिन्छ र मिडियाहरूमा चाहिँ कभरेज लिन सकिन्छ भनेर जथाभावी बोल्दै हिँड्छन् क्या यिनीहरू। यसको नाम हो भरत दाहाल हैन। तपाईहरुले चाहिँ विद्वान मान्नुहुन्छ, म चाहिँ यो मान्छेलाई चाहिँ घटिया ठान्छु हैन। तपाईहरुको यसको इतिहास हेर्नुभयो भने कहिले चाहिँ माओवादीमा पुगेको छ, कहिले एमालेमा पुगेको छ, कहिले काङ्ग्रेसमा पुगेको छ, हुँदा हुँदा अहिले राजावादी भएर बसिरहेछ। राजा नभइकन यो देश बस्दै बस्दैन भनेर बसिरहेछ। तपाईहरु जहिले पनि यसको भिडियोहरू हेर्नुहोला, अन्तिममा कता कता जे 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 बोले पनि लास्टमा राजा भन्छ। मलाई यो मान्छेले राजा ल्याउँछु भनेकोमा चाहिँ कुनै रिस राग छैन। मलाई चाहिँ रिस कहाँनिर छ भने सन्दुक रोहित र महावीर पुन जस्तो मान्छेहरूलाई आक्षेपहरू लगाउँदाखेरि यहाँनिर मात्र रिस उठ्यो हो क्या हैन। कस्तो खालको एनालाइस गर्छ हो तिमीहरू? कुनै बेला म्याग्यासेसे पुरस्कार पायो भनेर तिमीहरूले वाइ वाइ गरेको थियो त। टेलिभिजनहरूमा गएर म्याग्यासेसे पुरस्कार पाउनु भनेको यो देशको लागि गौरव हो भनेर त तिमीहरू जस्ता मान्छेहरूले भनेको थियो त। आज आएर चाहिँ भित्री रहस्य अर्कै हो अरे, बाहिर आँखा छल्नलाई चाहिँ वैज्ञानिक आविष्कार भनेर देखाएको छ अरे, साहित्य भनेर देखाएको छ अरे, के के अरू अरू भनेर देखाएको छ अरे क्या। हुन्छ, कस्तो खालको भ्रमको खेती गर्छ हो तिमीहरू? आम अडियन्सहरूलाई म के भन्छु भने यो भरत दाहाल, सौरभ भन्ने एउटा अर्को छ, यिनीहरूको चाहिँ तपाईँहरूले भिडियो नहेर्दा हुन्छ क्या। सुरुमा चाहिँ राम्रो राम्रो मान्छेहरूलाई प्रहार गर्छ, प्रहार गर्छ, प्रहार गर्छ, ल्याएर चाहिँ फेरि राजामा लिएर जोड्छ क्या। मैले यिनीहरूको भिडियो हेर्न छोडेको चाहिँ लगभग 4-5 महिना भइसकेको छ, तर आज यो भिडियो चाहिँ टिकटकमा भेटेँ मैले हैन। यस्ता बुद्धि भएको मान्छेहरूलाई कसले चाहिँ विद्वान भन्या हो, कसले चाहिँ फेरि राजनीतिक विश्लेषक भन्या हो हैन, म अचम्ममा परेको छु क्या। हुँदा हुँदा महावीर पुन दाइले र हाम्रो सन्दुक रोहित सरले चाहिँ म्याग्यासेसे पुरस्कार पाएकोमा पनि यिनीहरूलाई रिस रहेछ। हेर्नुहोस्, अहिले लखेट्दैछ। म्याग्यासेसे पुरस्कार पाउनु भनेको त अरे देशप्रति गद्दारी गरेका मान्छेहरूले मात्रै पाउने हो अरे। अब भयो त यो भरत दाहालले चाहिँ यो नेपालको लागि बोल्ने भन्दा अरू काम के गरेको छ भने क्या, राजनीतिक विश्लेषक भनेको छ, जे पाए त्यही बोलेको छ, आर्टिकल लेखेर बाँचेकाहरूसँग के कुरा गर्नु हुन त। तर एउटा कुरा के हो भने लेख्दाखेरि सोसियल मिडियाहरूमा चाहिँ तपाईँहरूले यसरी बोल्दाखेरि कमसेकम यार यो समाजमा कस्तो खालको इफेक्ट पर्छ भन्ने कुरा त सोचेर बोल्नुहोस् न हैन। महावीर पुन दाइले चाहिँ म्याग्यासेसे पुरस्कार पाएर चाहिँ यो देशको लागि के चाहिँ गल्ती गरेको छ, के चाहिँ गल्ती गरेको छ? हुँदै नभएको तपाईँको अहिले बर्बर फाउन्डेसनका ऊ भनेर यो भनेर त्यो भनेर हैन कति गाली ग्लोज गरिरहेछ तिमीहरूले। तिमीहरू जस्ता मान्छेहरूले गर्दा चाहिँ गाली खाइरहेछ क्या उहाँहरूले चाहिँ। होला बारबरो फाउन्डेसनबाट केही सहयोग लियो होला, यो के अरे हाम्रो महावीर पुन दाइले पनि लिएको होला, सन्दुक रोहितले पनि लिएको होला हैन। यहाँ एनजिओ आइएनजिओको पैसा नखानेहरू को छन् भने केपी शर्मा ओलीदेखि लिएर शेरबहादुर देउवादेखि लिएर प्रचण्डदेखि लिएर कुन चाहिँ नेता अछुतो छन् यो देशका, कुन चाहिँ कर्मचारीहरू अछुतो छन्? हजारौं हजार मान्छे त अहिले पनि आइएनजिओ एनजिओहरूमा काम गरिरहेछ त। एनजिओ आइएनजिओहरू त्यति नै खराब हो भने किन यो देशमा तपाईँहरूले चाहिँ दर्ता गर्न दिएको त? तिमी पनि त प्रचण्डको एकचोटि त घाँटीकै मान्छे भएर हिँडेको थियो त, किन त्यो बेला विरोध नगर्या? माओवादी सत्तामा हुने बेलामा तिम्रो पनि त प्रचण्डसँग उठबस थियो त कुनै बेला। आफूले चाहिँ भ्रष्टाचार गर्न नपाएर चाहिँ बाहिर आएर बस्या छ। प्रचण्डले हरेक कुराहरूमा सामेल गराएको भयो भने त तिमी पनि खुसी भएर बस्थ्यौ होला नि त। अनि अहिले चाहिँ आफूले नपाइसकेपछि, आफूले चाहिँ ठाउँमा नपुगिसकेपछि फर्केर आएर अहिले आफू चाहिँ देशभक्त देखाइरहेछ क्या मान्छे। यस्ता मान्छेहरूलाई देशभक्ति भन्न सकिन्न। तिमीहरू जस्ता मान्छेहरू देश भडुवा हो, देश सकाउनुको लागि तिमीहरू लागिरहेछ क्या। तिमीहरू जस्ता मान्छे हो क्या विदेशीहरूबाट परिचालित भनेको।
हुँदै नभएको आरोप लगाएको छ, लुसिफर बनाएको छ। एउटा त्यो सौरभ भन्नेले बालेन शाहलाई लुसिफर भनेर लखेटिरहेको छ। मिडिया ट्रायल गर्नु पनि एउटा हद हुन्छ क्या। आज चाहिँ तिमीभन्दा अरू यो देशमा सत्य मान्छे छैन रहेछ नि त। त्यसो भए त यो पनि फटा भनेको छ, त्यो पनि फटा भनेको छ, यो पनि चोर भनेको छ, त्यो पनि चोर भनेको छ। अब नेताहरू त चोरै छ होइन, चोरहरूलाई चोर भनेकोमा टेन्सन लिने कुरा भएन, त्यसमा कुनै टेन्सन छैन। तर हिजो आज चाहिँ महावीर पुन दाई चाहिँ शिक्षा मन्त्री भएदेखि यता यो महावीर पुन दाईलाई र चाहिँ यो हाम्रो सन्दुक रोहित सरलाई चाहिँ यस्तो लखेटिरहेको छ मान्छेले, म अचम्ममा परेको छु क्या। यसको चाहिँ के खाइदिएछ यिनीहरूले चाहिँ होइन, यसलाई चाहिँ किन रिस उठ्या हो, म आफू मन्त्री हुन पाएन भन्ने रिस हो कि होइन। मलाई चाहिँ यो मान्छे लास्टै फटा लाग्न थालेको छ क्या आजभोलि। हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal। Thank you for watching.
Mahavir पुनलाई मैले एउटा कुरा मात्रै जानकारी गराउन चाहन्छु। उनी 2007मा म्याग्यासेसे पुरस्कार पाएका हुन्। अमेरिकाले यो पुरस्कार उनलाई दिएको हो र त्यही पुरस्कार सन्दुक रुइतले पनि पाएका छन्। म्याग्यासेसे पुरस्कार यो अमेरिकाले स्थापित गरेको पुरस्कार हो। प्रतीकात्मक रूपमा यो गद्दारीको निम्ति दिइने पुरस्कार हो। प्रतीकात्मक, यदि मान्छेको आँखा छल्न अहिले यिनले साहित्य के चाहिँ तपाईँको अब के सिर्जना, वैज्ञानिक आविष्कार, दुनियाँभरि कुराहरू छन् होइन, त्यो त मान्छेलाई छल्ने कुरा हो। तर स्पिरिट के हो भन्छ भने म्याग्यासेसे पुरस्कार भनेको देशप्रतिको गद्दारी र देशभक्तहरूका विरुद्ध जो चाहिँ तपाईँको एउटा दलालले गर्छ त्यसको प्रतीकात्मक पुरस्कारको रूपमा अमेरिकाले स्थापना गरेको थियो।
मलाई क्वार्टर चाहिँदैन, मलाई गार्ड चाहिँदैन भन्ने व्यक्ति मै हुँ। म केशर शमशेरको महलमा बसेको छु जहाँ मन्त्रालय छ। धेरै चुरीफुरी नगर, मेरो घर र मेरो गार्ड कहाँ छ देखाऊ। तथ्य नबुझिकन धेरै हावा कुरा नगर। म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीलाई थाहा नै नभए जस्तो नगर है त। खाल्डोमा जाने काम नगर। तिमी अझै पनि धेरै वर्ष बाँच्ने उमेर छ। महावीर पुन यत्तिको निडर, मनमा लागेको बोल्न सक्ने नेता चाहिँ हुनुपर्छ क्या। महावीर पुन दाईलाई चाहिँ मनमा लागेपछि त्यो गोली बराबर जान्छ, कसैलाई टेर्नुहुन्न। उहाँले दिनुभयो, एकदम सही दिनुभयो दाइ होइन। यो चाहिँ यति चित्त बुझाएको छ मलाई होइन। यो उहाँको त्यो स्ट्याटस हेरिसकेपछि त्यस पछाडि मैले त्यो उसको भिडियो क्लिप पनि फेरि खोजेर हेरेँ होइन। अस्तिदेखि मलाई लागिरहेको थियो क्या, कमसेकम एकजनाले बोलिदिए त हुन्थ्यो अहिलेका मन्त्री मध्ये भन्ने भएको थियो। दाइले बोलिदिनु भएको छ, एकदम सही लागेको छ। हो यसरी हो नि त दिने भनेको। यो स्ट्याटस पढिसकेपछि महेश बस्नेत कोमामा छ होला अहिले।